भर्याक भर्याक गर्ने।
नभन्नु न त्यसो बाहेक तब यो भिडियो त अरूले पनि सुन्नुहुन्छ क्या, त्यस्तो पनि भन्नुभएको भनेर।
त्यस्तो खालको थियो। अनि के गर्नु, सुन्नुहोस्
होइन, ठिकै छ त। अब बुढेसकाल भइसक्यो, ऊ पनि बुढेसकाल भयो, त्यो भनेको पहिलाको एउटा भर्खरको उमेरको बेला
सुन्नुहोस् न त, के गर्नु त, भएको कुरो गरेको।
होइन, सम्बन्ध
भर्खर।
भएको उमेर बेला हामी पहिलाको लाहुरे हो, पहिलाको स्वर्गतिर त्यही हो।
यहाँ मरेको चाहिँ सम्बन्ध छ, कहाँ अरू कुरा गर्नुहुन्छ सर?
ल ठिकै छ। तपाईँको गजेन्द्र राई होइन, ए गजेन्द्र राई अब तपाईँको मृत्यु भइसकेपछि तपाईँको धनकुमारी राई भट्टलाई हामीले खोजीको भिडियो निकालेको छौँ।
यहाँ भाइको छोरा भदै चाहिँ खोजी गर्नु चाहिँ छ हाम्रो लागि चाहिँ त्यति कुराहरू।
यो फोटो पहिला लाएर भाइरल भएको थियो। तपाईँको नाति पनि थियो, छोरा
नाति हेरेको थियो
कति वर्षको थियो?
त्यो त्यति बेला मैले हेर्दाखेरि अब यसो हिँडिन्थ्यो, 2-2.5 वर्षको थियो कि।
दर्शकबिन, यहाँ युके लौरेको छोरा गजेन्द्र राईको अचम्म तरिकाले घटना घटी उहाँको मृत्यु भयो। यो भूकम्प आउँदाखेरि 2072 सालमा भूकम्प आएको रहेछ। गजेन्द्र राई, उहाँको श्रीमती थियो धनकुमारी भट्ट राई अथवा भट्टसँग बिहा गरेको रहेछ। त्यसपछि गजेन्द्र राईको मृत्यु भइसकेपछि ती धनकुमारी राई भट्ट कहिले धरान फर्किएन र उहाँ युकेबाट आफ्नो छोरा त उहाँले गुमाउनु भयो, देख्नु नै भएन, तर बुहारी र एउटा सानो छोरा रहेछ। उहाँले खोजी गर्नु पर्दाखेरि पहिले पनि यो भिडियो भाइरल भएको थियो र पटक पटक उहाँले खोज्दा पनि उहाँको बुहारी भेटेन। उहाँ बुहारीको नागरिकता यहाँ छ भने अब कुन चाहिँसँग बिहा गरेर अर्को नागरिकता बनाइसक्ला, पहिलोको भिडियो भाइरल हुँदाखेरि देख्नुभयो होला। तर ती नाति चाहियो भन्ने खालको उहाँको कुरा हो, उहाँको सम्पत्ति छ भन्ने उहाँको कुरा हो। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजोरी अनलाइन टिभी। अब उहाँसँग सेम कुराकानी गर्छु, यो घटना कसरी घट्यो भन्ने कुराहरू भिडियो अन्तिमसम्म हेर्नुहोस् है त। बुवा नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो बालाजित राई,
ए, तपाईँ युकेबाट नेपाल आउनुभएको?
युकेबाट म अहिले यो नेपाल आइरहेको छु। अब फिर्ने बेला पनि हुन आँटेको छ।
त्यतिखेर भयो। तपाईँको छोरा गजेन्द्र राई
मेरो छोरो गजेन्द्र राई हो।
अचम्म तरिकाको घटना भएर आत्महत्या के भएको रहेछ 2072 साल?
यसको मैले केही देखिनँ। अब त्यो चाहिँ अब बुहारीको भनाइ पहिला पनि भन्थ्यो अरे कि तँलाई मारेरै छोडिदिन्छु कि तेरो छोरा मारिदिन्छु भन्थ्यो अरे। अब त्यसो भएकोले त्यो मलाई थाहा भएन। अब म घरमा, उयो चाहिँ उनीहरू काठमाडौँमा। अनि त्यसो भएले कुन चालले मारो के गर्यो, अब मारेको।
त्यतिखेर तपाईँ युके लौरे हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
म युकेबाट रिटायर भएर आइसकेको थिएँ।
अनि छोराले अलिअलि पैसा दिएर यसो व्यवस्था गर्नु नि। अनि तपाईँ अब लौरेको छोरा हो, अब त्यसरी काठमाडौँमा बुहारीले अब भट्टा भनेको त छेत्री होला।
अब त्यो भनेको खै के जात हो म थाहा छैन। जे भए पनि अब मानिस हो, मान्छेको बच्चा छोराछोरी हो भन्ने सोच्यो, ठिकै छ त, अब ल्याइहाल्यो त्यस्तै भयो भनेर सोचेँ त्यत्तिकै। अनि बस्दै थियो बस्दै पछि फेरि गएको थियो उतै काठमाडौँ।
तल पनि बालो,
त्यहाँबाट फेरि उहाँ गएपछि फेरि तँलाई कि मारिदिन्छु कि त्यो छोरा मारिदिन्छु भनेर बुहारीले चाहिँ भन्थ्यो अरे, भनेको म कुरा सुनिसकेँ।
तपाईँ पनि बालो।
अनि त्यहाँ पछि त मऱ्यो
रोशनी भट्ट पनि भन्दछ तपाईँको बुहारीको नाम?
रोजिना
ए, रोजिना भट्ट।
रोजिना भट्ट के के हो उसको नाम त।
भन्छ क्या बोलाउँदा।
अनि त्यहाँदेखि भन्थ्यो अरे त्यसरी भन्यो भने त्यो कुरा पनि थाहा पाएँ सुने, भरे त मारेरै छोड्यो जस्तो त भयो। अब मारो म के गर्नु, अरू बुहारी त अब मेरो घरमै आएको थियो नि त, बुहारी छोरा बुहारी नै एकखेप देखेको।
अनि बुहारीले देख्नुभयो कि भएन तपाईँले? बुहारीलाई देख्नुभयो? अनि युके लौरेको छोरा जस्तो मान्छे अलिकति होइन मजाले घरबाट गरी खानु पर्थ्यो, झुन्डेर मरेको कि अथवा के भएको छोरा चाहिँ?
अब गर्ने थियो तर खै त्यो त मैले अब त्यही त अब त्यसो भन्थ्यो भनेपछि मारेर छोडिदिन्छु कि तँलाई कि त्यो छोरा मारेर मात्रै छोड्छु भन्थ्यो अरे भनेपछि मलाई त झुन्डेर आफै मऱ्यो भन्ने चाहिँ मलाई ऊ लागेन, विश्वास लागेन। त्यो चाहिँ मारेकै जस्तो पनि मैले बुझेँ। बुझ्दाखेरि नभए अब आफूले देख्नु चाहिँ देखिएन भएको कुरो। फेरि त्यहाँदेखि अनि ल यस्तो भयो भनेर सुनेपछि म त धरानमा थिएँ त्यति बेला चाहिँ। आफ्नो जहान बुढी मान्छे खुट्टा भाँचिरहेको थियो, खुट्टा भाँचेर अस्पतालमा बस्नु रुङ्नु परिरहेको थियो मैले त। अनि त्यहाँदेखि म हतपत कुद्नु जानु पाइनँ, आफू त्यहाँ बस्नु पर्यो। जेठो छोरालाई पठाएको थिएँ, लु त्यहाँ बुझबाझ गरेर सबै उजेर आउनु, त्यो के के गर्नु पर्यो गरेर आउनु भनेर त जेठो छोरो जाँदा त उहाँ त सदगत पो गरिसकेको छ भनेर भन्छ। अनि म त केही बुझिनँ कुरा, केही थाहा भएन।
ल अनि ल हेर्नुहोस् त, अनि तपाईँ बाउ आमा दिदीबहिनी भाइहरू नगई त त्यो सद्गत नगर्नु पर्ने त।
त्यस्तो त्यस्तो भएको हो, नपर्ने हो। म नभए पनि त जेठो छोरो जाँदा बाउको पछि त जेठोले भेट्नु पर्ने थियो। कसै चाहिँ त्यसै सद्गत गरो, कसै चाहिँ त्यो भयो भन्ने मेरो कुरा। म फेरि त्यहाँ पछि त म त उता बाहिर पनि जानेमा लौता थिएँ, गइहालेँ।
युके गइहाल्नुभयो।
अनि मैले गर्नै पाइनँ, केही गर्नु पाइनँ।
अब तपाईँको छोरा कति छोराहरू तपाईँको कति भाइ छोरा?
जम्मा छोरा 5 भाइ भयो, तर त्यो जेठीपट्टिको माइलो छोरो हो, कान्छीपट्टिको जेठो छोरो भने त्यही काठमाडौँमा थियो।
कुन छोरा गजेन्द्र चाहिँ? ए ए अँ
अनि त्यो त जेठीपट्टिको जेठो दाजु चाहिँ भन्दा भाइ नै हो। अनि त्यसो भएले तिनीहरू खै के के भयो म थाहा पाइनँ सर।
ए अहिले तपाईँको दुइटै श्रीमती छ घरमा?
म जेठी श्रीमती त उतै मसँगै लगेको थिएँ युकेतिरै।
अँ
अन्त उहीँ नै उयो चाहिँ कति सालमा हो,
79 सालमा
अँ
19 सालमा रहेछ
अँ
स्वर्गीय भयो। उहीँ युकेमा 83 पुरो 84 टेकिरहेको थियो जेठी।
कति वर्षको उमेरमा? उहाँ चाहिँ तपाईँको छोरी हो?
यहाँ चाहिँ जेठीपट्टि कान्छी छोरी लक्ष्मी, कान्छी छोरी
ए कान्छी छोरी हो। ए अनि त्यहाँ कि बितेपछि बिहा गर्नुभएको कि सँगसँगै ठोक्नुभयो?
होइन, त्यो त बितेपछि होइन, पहिल्यै सँगै नै भने पनि हुन्छ, पछि पछि
अगाडि ल्याएको नि पहिले नि पहिले
ए जमानामै युके लाउरे त दुईवटा त होइन पाँचवटासम्म बिहे गर्थे अरे भन्छन्।
पछि। उति बेला हो नि लाउरे भनेपछि छोरीचेली त्यही आमाहरू लाउरेसँग आउनु खोज्थे, आउँथे, अनि ल्याइहाल्यो त्यस्तै।
अँ अँ
अब आइयो, अब के गर्नु, त्यही भने अब के गर्नु।
धेरै कुरा
भाइ पनि मिलाउनु त मिलाउनु भयो कि बाथे घरिघरि चाहिँ?
म एकै ठाउँ बस्दै बस्दै पनि तर जेठी जस्तो अनि एकै ठाउँ एक छुट्टो भएको थिएन।
ए सँगै बस्थे? एकै ठाउँ बस्थे?
हामी छुटछुटै भएको
तर कान्छी चाहिँ अलिक नापिएको खालको थियो, त्यो भिन्दै भिन्दै पनि आफै खुसीले हिँडिन्थ्यो।
आफै
कुन चाहिँ जेठी कि कान्छी?
मैले त छोडिदिइरहेको कान्छी नै।
ए कान्छी चाहिँ नापिन्थ्यो। के सुन्छ है युकेमा?
त्यस्तो सुन्नुहोस् है,
भन्नु न
सुन होइन, अब त्यो यो रमाइलो पल पनि हो नि त।
हो नि त।
अब कान्छी भनेको अलिक फुर्ती सुर्ती हुन्छ नि त, आ जेठीलाई नहेर भन्थ्यो होला।
त्यो पनि होला फेरि।
तर तपाईँको अब जेठीको नि माया थियो, कान्छीको नि माया थियो,
माया थियो नि हौ, जेठी भनेको जेठी
भराक भराक गर्ने।
त्यस्तो खालको थियो।
तपाईँ यो भिडियो त अरूले पनि सुन्नुहुन्छ क्या, त्यस्तो पनि भन्नुभएको
अनि के गर्नु, सुन्नुहोस् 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 न त, के गर्नु त,
होइन ठिकै छ त। अब बुढेसकाल भइसक्यो, ऊ पनि बुढेसकाल भयो, त्यो भनेको पहिलाको एउटा भर्खरको उमेरको
भएको कुरो गरेको।
होइन?
बेला भर्खर।
सम्बन्ध यहाँ मरेको चाहिँ सम्बन्ध छ, कहाँ अरू कुरा गर्नुहुन्छ सर?
भएको उमेर बेला हामी पहिलाको लाउरे हो, पहिलाको स्वदेशतिर त्यही हो।
ल ठिकै छ। तपाईँको गजेन्द्र राई होइन, ए गजेन्द्र राई अब तपाईँको मृत्यु भइसकेपछि तपाईँको धनकुमारी राई भट्टलाई हामीले खोजीको भिडियो निकालेको छौँ।
यहाँ भाइको छोरा भँदै चाहिँ खोजी गर्नु चाहिँ छ हाम्रो लागि चाहिँ।
यो फोटो पहिला लाएर भाइरल भएको थियो। तपाईँको नाति पनि थियो छोरा,
नाति हेरेको थियो
कति वर्षको थियो?
त्यो त्यति बेला मैले हेर्दाखेरि अब यसो हिँडिन्थ्यो, 2-2.5 वर्षको थियो कि कसो, त्यस्तै कसो 2-3 नै पो थियो कि कसो, हिँडिन्थ्यो हिँडिन्थ्यो हिँडी।
अब त ठुलो भयो होला नि। अब हेर्नु त, अब बाजे भने युकेको लौरे, अब नातिले यहाँ अब उहाँको सम्पत्ति खानुपर्ने सम्पत्ति त राख्नु भएको छ होला नि त,
अब कसले अब आफ्ना भएको छँदैछ नि,
रहेछ। आयो भने त दिनुहुन्छ होला नि त
दिनु पर्यो भने त त्यो अब छोराको छोरा, अब छोरा मारिहाल्यो, त्यस्तै भयो, मारो त होला त, अब के भन्नु, नदेखेको कुरो।
खोजेको।
अनि त्यसो भन्थ्यो।
यस अब तपाईँले नातिको नाम चाहिँ के थियो त?
अनि त्यहाँदेखि अब दिनु त पर्ने थियो त्यसलाई। नाम चाहिँ मैले लगाएको पनि थिइनँ, नाम त खोइ के थियो पनि थाहै पाइनँ हौ
त्यसको नाम त मलाई नै थाहा छैन।
नाम त।
यस अब नाति खोज्नुको कारण चाहिँ अब तपाईँको बुहारी धनकुमारी राई भट्ट चाहिँ पहिला गइसक्यो होला, अथवा रोजिना के अरे
बाबु भन।
अथवा गयो अथवा गएन,
रोजिना
रोजिना भट्ट।
रोजिना
अथवा गएको पनि छ।
तर अब तपाईँको नाति आयो भने त कम्तीमा नि बिजोग त हुँदैन नि त।
रोजिना भट्टै भयो।
त्यसलाई हेर्नुपर्ने, मैले त्यसलाई पढाउनु पर्ने, सिकाउनु पर्ने। त्यो छोराको बदली त्यो मलाई चाहिएको छ, त्यो नाति त मलाई मेरो खुन हो, मेरो सन्तान हो, त्यो मलाई चाहिएको छ त्यो नाति चाहिँ।
अनि अनि चाहिएको छ। खोइ त अनि अस्ति भिडियो भाइरल भयो, कहाँनिर कमेन्ट गरेको थियो अरे?
खै मेरो दिदीको छोरीले भन्थ्यो खाल्टे, धादिङ खाल्टे हो कि खल के भन्नु, खाल्टे, खाल्टेमा
खाल्डे भन्थ्यो, खाल्डे।
अनि खाल्टेमा जानु नि त, किन नगएको त?
माइतैमा छ अरे भनेर कमेन्ट एकजना सिस्टरले गरेको थियो सानी भनेर मेरो माइली दिदीको छोरीले कान्छीले भन्दै थियो। अनि
धादिङको खाल्टे
हामी खोज्नु जाउँ न त भन्यौँ, अनि भ्याइएन।
कति नम्बर अरे?
खोइ कुन त कति नम्बर त,
त्यो नम्बर हेरेन।
दर्शक पनि यो भिडियो चाहिँ धादिङको खाल्टेसम्म पुगोस्। यो चाहिँ उहाँको नाम धनकुमारी राई भट्ट हो। उहाँको श्रीमान बितिसक्नु भएको, राईसँग बिहा गर्नुभएको हो, भट्ट भनेको छेत्री हो गजेन्द्र। र उहाँको नाति खोजिराख्नु भएको छ।
के हो?
उहाँ नाति एकदम भाग्यमानी हो। यदि उहाँ उसको आमाले ल्यायो भने नागरिकता पनि यहीँ छ, यो नागरिकताको अधिकार पनि हुन्छ। के अरे उहाँको तपाईँको बुहारीको नागरिकता त छ नि त। यो त कि त तपाईँको बुहारी मरेर मृत्यु दर्ता गर्नु पर्यो, होइन भने यो नागरिकता त ऊ आयो भने त काम दिन्छ होइन। अनि त्यस कारणले पनि तपाईँ धनकुमारी राई भट्ट होइन, तपाईँ मलाई सम्पर्क गर्नु होला।
त्यस्तो
अनि तपाईँको नाम?
जासुसीले के बनाइरहन्छ हजुर?
तपाईँको नाम?
ए हजुर, मेरो त लक्ष्मी देवी राई।
ए तपाईँको भाइ अब भत्ता शर्मा भत्ता झुन्डेर चाहिँ आत्महत्या गरेर बित्नु भएको रहेछ। अनि त्यहाँकी बुहारी
त्यो त अब झुन्डेर त मरेन पक्कै पनि। मेरो विचारमा चाहिँ म अघिल्लो साल काठमाडौँ नै बस्थेँ नि त, म पनि उनीहरू सँगसँगै किर्तिपुरमा। अनि म उनीहरूको कोठामा यसो भाइ बुहारी भनेर जाँदाखेरि ए हामीहरू जानै नहुने झगडा गरेर भाइसँग तमास गर्थेँ। अनि मलाई तपाईँको त्यो भाइलाई मारिदिन्छु काटिदिन्छु भनेर त्यो बरन्डाबाट होरियाएर झन्डै त्यहीचोटि नै मारेको हाम्रो भाइलाई, झन्डै त्यो बरन्डामा नअल्झेको भए त्यहीचोटि थरै मरेको त्यो हाम्रो चाहिँ भाइ बुहारीले ठेलेर। अनि ए कान्छी त्यसरी किन भन्छौ, तिमी के मान्छे होइन र काट्छौ, पशु हो र मेरो भाइलाई काट्छौ भन्दाखेरि बोलिस् भनेर मलाई ठेलेर यी यहाँ हेर्नु न यस्तोमा ठेलेर अझैसम्म घाउ छ, उसले चोट पारेको ठेलेको त्यो बुहारीले मलाई यसरी जगट्न आइरहेको थियो। अनि भाइले भन्यो यसरी उसलाई ठेलियो अरे। अनि भाइ उठिरहेको थियो जुरुक्का होइन, यस्तोमा बरन्डामा तिन तलामाथि बस्थ्यो। अनि बरन्डामा अल्झेर मात्रै भाइ बाँचेको त्यहीचोटि, डङ्गै ठेलेर लडाइसकेको थियो तल्लो कानलाई। अनि भाइ जुरुक्क उठेर आएर दिदी नचलाउनु यस्तोलाई, यो अनपढ हो केही बुझ्दैन, नभन्नु केही पनि होस् होस् भनेर भाइले मलाई तानेर यता ल्याइहाल्यो होइन। म त झगडा गर्नु त गएको होइन, तर उसैले मार्छु काट्छु तेरो छोरालाई मार्छु तँलाई मार्नु पाइनँ भने भनेको कारणले ए कान्छी के भनेको हौ तिमीले त, होइन पशु हो र अनि मान्छेलाई काट्छौ भनेर गएँ होइन।
लगेर त्यतिखेर जेलमा खोजिदियो नि।
अनि मेरो पनि त्यस्तै थियो, सासू ससुरा उता गाईघाटमा सासू आरे घारे एकदम बित्नु नै आँटेको जस्तै थियो। त्यही भोलिपल्ट पर्सिपल्ट बिति पनि हाल्नुभयो मेरो सासू होइन, त्यही कारणले म जानु पाइनँ पुलिस केस गर्नु।
त्यसको कति दिनमा चाहिँ आत्महत्या गर्यो त
को भाइ?
भाइले?
होइन त्योभन्दा कति धेरै महिनापछि नि भूकम्प, अब 72 सालको भूकम्प वैशाखमा थियो भने त्यो के बेला साउन जेठ कि असार साउन भदौ हो बुबा, 5 गते 4 गते के को 4 गते 5 गते यहाँ हामीलाई आइरहेको थियो।
अनि म एउटा कुरो चाहिँ के चित्त नबुझेको, तपाईँ त राई भट्ट भनेको छेत्री हो होइन, कसरी चाहिँ बिहे गर्नु पुगेछ? उसको माइती कसरी तपाईँलाई पत्ता लागेन?
यस्तो सर, हामी बाबाहरू अब हाम्रो घर भनेको स्थायी पहिलेको पुरानो घर चाहिँ भोजपुर जिल्ला। अनि बाबा मम्मी अब खेतीपाती किसानवाला माथि नै बस्नुहुन्थ्यो होइन। पछि पो भूपू आर्मीहरू जाने नियम निस्किएर पछि हाम्रो बाबा मम्मी जानुभयो त, अनि उहाँ बस्नुहुन्थ्यो। अनि म काठमाडौँमै बस्थेँ, सानो नानी थियो मेरो पनि, छोरी अहिले 12 14 15 वर्ष हुँदैछ, त्यो नानी पनि सानो थियो, त्यतै बस्थेँ उनीहरूसँगै भाइ बुहारीकै नजिक नजिक छेउछेउ बस्थ्यौँ क्या हामी किर्तिपुरमा। अनि त्यो भएको कारणले चाहिँ अनि सँगै बस्दाखेरि अब भाइ त ठेकदार मान्छे हो नि त, ठुलो ठेकदारै गर्थ्यो, पुरै जग्गैबाट ऊ ठेकदार ठेक्का पट्टा गरेर ए कार्लिसको बुट्टा लगाएर राम्रो राम्रो घरहरू बिल्डिङ कति बनाएको छ काठमाडौँमा हेर्नुहोस्, मेरो भाइले साह्रै सिपवाला हो। अनि त्यो बुहारी अचानक त्यही काम गर्ने मान्छे अब आयो होइन, काम गर्छु भन्दै आयो होला, लगायो नि डोको त्यो सिमेन्टीहरू बोक्नु मुछ्नु के के इँटा बोक्नु। अनि भाइलाई अब भाइले मान्छे काम खोज्दै आएपछि त लाउनु परेन, अनि काम खोज्दै आएछ त्यहाँबाट। अनि काम लायो, काम अब ज्यामी चाहिएको थुप्रैजना भाइले त अब ठेकदार मान्छे जो आयो पनि लाउने।
ए काम गर्दै गरेको बुढी पो बिहे गरिदियो ए के अरे? ओ काम गर्दै गरेको केटी,
त कहाँ त्यो कन्या केटी हो त हौ मेरो भाइको त्यो बुढी रोजिना भट्ट भन्ने। अब हाम्रो भाइले काम दिएको, खास गरी ठेकदारले मान्छेले धेरैजना अब मान्छे लगाउँछन्, उनीहरू काम खोज्दै आयो। अनि हामी इँटा बोक्छौँ बालुवा बोक्छौँ भन्दै आएपछि लु गर्छौ भने गर न त भनेर काम लाएको थियो थुप्रैजना त्यहाँबाट।
कन्या केटी होइन तपाईँको बुहारी?
हजुर कहाँ कन्या केटी हो त?
कन्या केटी होइन? तपाईँलाई थाहा छ?
होइन त थाहा छैन त, उसको बुढा छोरा छोरी तिनजना, उतापट्टिको छोरी तिनजना छ। अनि मेरो भाइले ठेकदार मान्छे, मेरो भाइलाई पत्याइहालेछ, ए भुलाएछ नि तमास भुलाएछ सोझो मान्छे। मैले त अनि यसो घाने घुने सुने होइन, मेरो घरमा नि आइरहन्थ्यो। अनि त्यहाँबाट मैले त छेत्री बाहुन मान्छे जाँड खाने दिदी भन्थ्यो।
हैट हामी राई त जाँड खाँदैनौँ, छेत्री बाहुन भएर जाँड खानुहुन्छ भन्थेँ म। अनि मेरो बुढोले भन्थ्यो देऊ न चुप्प लाएर एक गिलास देऊ देऊ खाएर जान्छु भन्थ्यो होइन।
भाइले
मेरो चाहिँ बुढोले अनि देऊ न कान्छीलाई भन्थ्यो, छेत्री बाहुनको छोरी भएर खानुहुन्छ भनेर म भनेरै हप्कारै दिन्थेँ नि, म पनि अलिक कडा कडा स्वरले होइन।
कडाइ हो अब, लौरेको छोरी त हो, कडाइ त हुन्छ त।
होइन लाउरेको छोरी भएर होइन कि सर, तर चाहिने ठाउँमा कडा हुनुपर्छ, नचाहिने ठाउँमा कडा हुनु हुँदैन। छेत्री बाहुनको बच्चाले पनि रक्सी जाँड खाएको सुहाउँछ त, हामी राई भए त हामी त खाँदैनौँ होइन। मेरो बुढा चाहिँ अलिक खानुहुन्थ्यो काम गर्दा, अनि थोरै ल्याइदिन्थेँ कि आफू पकाउँदिनँ, अहिलेसम्म मेरो घरमा प्रतिबन्धै छ, जाँड रक्सी चलाउँदिनँ। अनि जाँड खान्थिन् ती बहिनी भनौँ न पहिलेको त। अनि त्यहाँदेखि त्यसो जान्थे काममा होइन। अनि पछि पछि बिस्तारै बिस्तारै घाने घुने त मेरो भाइलाई पो पट्याउँदैछ अरे भनेको सुने। अनि मैले भने पनि, हेर भाइ त्यो तैँले काम लगाउने बहिनी त्यो कन्या केटी होइन र हाम्रो जात पनि होइन, त्यो जात के हो बाहुनी भनेर त तँलाई ढाँट्छ, तर बाहुनी चाहिँ होइन सक्कली भनेर म भनेकै हो होइन, छेत्री होला।
होइन, भट्ट भनेको छेत्री हो।
अनि ऊ चाहिँ बाहुन बाहुन भन्थ्यो क्या। अनि त्यहाँदेखि भनेको थिएँ, भाइले त झन् 3-4 दिनपछि त पहाड निकालेर आएछ, बाबा मम्मीकोमा निकालेछ।
ला कन्या केटा हो भाइ चाहिँ?
भाइ त कन्या त हो त नि, उसको बिहे नगरेको।
कन्या।
अनि त्यहाँबाट निकालेछ। मैले भने बाबा हाम्रो भाइले त झन् त्यो काम गर्ने एउटा केटी थियो, उसँग लागेछ कि क्या हो, हिँडिगएछ, यहाँ त भाइ नै छैन काठमाडौँमा त, त्यता आयो भनेर बाबालाई सोधेको। अँ आइरहेछ, एउटा सिकुटी सिकुटी केटी ल्याइरहेछ, आइमाई ल्याइरहेछ, आइरहेछ भन्नुभयो। अनि त्यो भाइले त्यतिकै गर्दै लिएको थियो। अनि ठिकै थियो, जसको बुढी पनि अब उनीहरूलाई रुचे भयो भने ल्यायो, गरोस् बसोस्, राम्रो होस् होइन, हामीलाई नि माया गरोस्। मेरो भाइले लिएर न सम्बन्ध जोडियो भनेपछि हामीलाई पनि माया गरोस्, सासू ससुरालाई राम्रो गरोस् होइन, नन्दा आमाज्यूलाई, जेठाजु देवरलाई, सासू जोसुकैलाई पनि आफ्नो बुढापट्टिको घर परिवारलाई चाहिँ हामीले माया दिनुपर्छ। तर पनि त्यो भनौँ न बुहारी त के भन्नु, अब मेरो भाइलाई मारेर हिँडिहाल्यो होइन, मारेको हो र त यहाँ देखाइ परेन, नभए त्यो छोरा लिएर उसको अंश खोज्न आइहाल्थ्यो नि। अनि भाइकै गर अहिलेसम्म गरेको छ।
अब उसको नाइ त यहीँ छ, नाइ त यहीँ छ।
अनि र त नागरिकता यहीँ छ, त्यो नागरिकता पनि हाम्रो दाजुले ल्याउ नागरिकता चाहिँ लान्छु तिमीहरूको दुईजनाकै भन्नुभएको छ जेठा दाइले। भाइ मारेकोमा त्यता खोज्नु जाँदाखेरि भाइ खोज्नु जाँदा भाइलाई त सदर गरिसकेको भनेर देखायो, यही नागरिकता टिपेर ल्याउनु भयो नि।
यहाँ नाइ त उसको ऊ छ कि छैन होला ठेगाना? धादिङ रहेछ त, धादिङ रहेछ।
छ होला नि, छ होला नि,
खाल्टे हो त, गाविस वार्ड नम्बर 6 धादिङ रहेछ।
हामी त खाल्टे कि के हो। अनि त्यो भएकोले सर, अनि माया भन्ने चाहिँ हाम्रो भाइपट्टिको परिवार गएपछि चाहिँ कुकुर व्यवहार गरिहाल्ने क्या। आमामामा भाइसँग पो झगडा, नमिठो खानु दिनु पर्यो, तेरो भाइलाई मासु ल्याउनु पर्यो भनेर भाइले मासु लिएर पकाइदिए, मेरो दिदी आएछ भन्थ्यो।
यता सुन्नु न, ल ठिकै छ कि?
के हो के हो,
हुन त तपाईँको भाइ मरेर गयो कि गजेन्द्र राई, मरेको मान्छे त गरी कुरा गरी नखानु पर्छ भन्छन्, तर तपाईँको भाइको नि गल्ती हो।
म त त्यही भन्छु। अब नखाने नबस्ने त्यस्तो छोरालाई
एउटा कन्या केटाले एउटा युके लडेको छोरा हो होइन, त्यस्तो दुई चारजनाको आमाको बच्चा ल्याउनु नै पहिला गलत हो होइन?
होइन सर। यस्तो भयो त गलत भन्ने त अब भाइले पनि गलत होइन, त्यो केटीले अनि फसाएपछि, त्यो केटीले जबरजस्ती गरेपछि त्यो भाइले के गर्नु त? भाइले त अब जबरजस्ती गर्यो त्यो केटीले, उसको छोराछोरी छ भनेपछि 3टा छोराछोरी मेरै भाइले बिहे गरिदिएको उसको ठुली छोरी काठमाडौँमै,
फकाएछ नि के ल्याउँदै खुवाउँदै
ए
अनि उसको 2टा छोरी मेरै भाइले पढाउँदै थियो। अनि त्यसो गर्दा गर्दै पनि
सिधा ऊ पो रहेछ त, गोरु जस्तो पो रहेछ सिधा।
सिधा नि मेरो भाइ त एकदम सिधा।
गोरुले जोत भन्दाखेरि जोत्ने हो, फर्की भन्दा फर्किने हो।
अनि मेरो भाइले हेर्नुहोस्, मेरो भाइले के भन्थ्यो भने दिदी यिनीहरू यो अनपढ छ, यसलाई केही गर्नु हुँदैन, जिस्काउनु हुँदैन, जसुकै भनोस् चुपो लाग्नुपर्छ भन्थ्यो होइन। अनि मैले भने हेर बाबु तँ चुपो चाहिँ लाग, तर तैँले तँलाई नै मार्छ है मार्छ, मैले त देखिसकेको छु उसको बोली हेर्दाखेरि तँलाई मार्छ नै हो भनेर छोडिआएको थिएँ म पहाड आउँदाखेरि, नभन्दै त मारि नै हालेछ।
यहाँ
अब उता बाहिर जानुलाई भिसा लाउँदै गरेको, फेरि आमा अपाङ्ग हस्पिटल उपचार गर्दै गरेको, अनि म सानो बच्चा टाढो उता माथि थिएँ,
खुट्टा भाँचेको, फ्याट्टै खुट्टा भाँचेको यस्तोमा।
अनि जे भए नि आत्महत्या भनेर चाहिँ अब कारणिक बनेर उहाँको लास जलाइयो।
अनि त्यो भएर चाहिँ नि सर खोज्नु पाइएन क्या।
अनि पहिलो गल्ती त भयो, अब दोस्रो गल्ती नाथे एउटा केटीको र एउटा छोरीको आत्महत्या गर्ने छोरा मान्छे कायर भन्छ क्या, त्यस्तो त
होइन, मेरो भाइ त अवश्य आफै त आत्महत्या गर्दै नै गरेन, म ग्यारेन्टी नै गर्छु मेरो भाइ आफ्नो आत्महत्या गर्दै गरेन। धरानमा म अब अर्को साल दिदी घर बनाउँछु, म ठेकदार गर्दा गर्दा घर बनाउँदा अरूको घर बनाउँदा बनाउँदा म थाकेँ, अब चाहिँ म गर्दिनँ ठेकदार, मलाई चाहिने पुग्ने कमाएको छु, अब म धरानमै बस्ने हो। तपाईँको बुहारी र एउटा भदैलाई चाहिँ व्यवस्थित तरिकाले राख्छु धरानमा घर बनाएर, अर्को साल म चाहिँ अब काम गर्दिनँ, मलाई चाहिँ यति भए हुन्छ भनेर भन्नुभएको थियो, भनेको थियो होइन।